चिनेकै छैन।
ल त महावीर सरको चाहिँ आज अलिकति पानी हो।
घुम्दै थिएँ, घरमा गएर पैसा लिएर आएको यहाँ महावीर पुनलाई चाहिँ बेमानी मान्छे।
कस्तो लाग्यो
अत्यन्तै खुसी लाग्यो मलाई त। मनपर्ने मान्छे मध्येमा उहाँ पनि एकजना पर्नुहुन्छ।
उहाँलाई? मन एउटा किताब चाहिँ किनिसकेको अवस्था छ।
मेरो के हस्बेन्डलाई कहीँ भेटिछु भने ल्याइदिन्छु है, मलाई किनेर पढ्नु पर्यो भनेको थिएँ कि।
भक्तपुरको सल्लाघारी चोकमा महावीर पुन यहाँ किताब बेचेर
छिमेकी म्याग्दीकै हो तपाईँ? ए जस तपाईँले पैसा नहुँदा नहुँदै पनि साथीलाई मागेर तपाईँले यो किताब किन्नुभयो।
नमस्कार है,
हजुर, कहाँबाट आउनुभयो? ओखलढुङ्गाबाट। अझै हो?
किताब किन्न चाहनेहरू आउनुहोस्।
किताब एउटा होइन, सक्नुहुन्छ भने 10 लानु है। हस्, धन्यवाद। अब तपाईँ पनि म्याग्दीकै हो? ए, बाहिर निस्केर अब म किताब बेच्न आएको हो, किताब बेच्नुपर्छ भनेर चाहिँ सानो नानी।
Like and subscribe.
नमस्ते साथीहरू सम्पूर्णलाई। आज चाहिँ हामी दुईजना चाहिँ यहाँ आइपुगेका छौँ। यो ठाउँ चाहिँ भक्तपुर जिल्लाको चाहिँ सल्लाघारीमा आइपुगेका छौँ। यो सल्लाघारीमा चाहिँ हामी आज आउनुको कारण भनेको चाहिँ सोसल मिडिया मार्फत चाहिँ आज महावीर पुन, डाक्टर महावीर पुन चाहिँ यहाँ किताब बेच्नको लागि आउँछ भनेको कारणले गर्दाखेरि 2 बजी आइपुग्छु भनेको थियो। लाइभ हेर्दाखेरि गट्टागट्टा आइपुग्यो भनेर भनेको थियो 40-45 मिनट अगाडि। तर त्यहाँ किन आइपुगेन, हामी यो चौरमा आइपुग्छ भनेर हामी पर्खापर्खी गरेको थियो, तर आइपुगेको छैन रहेछ। अहिले एउटा इन्फर्मेसन चाहिँ पाएको छ। अब यसको ठ्याक्कै मेरो पछाडिपट्टिको ठ्याक्कै त्यहाँ मेरो यतापट्टि चाहिँ उतापट्टि चोकमा चाहिँ महावीर पुन आइसक्यो भन्ने कुरो मैले थाहा पाइसके पछाडि चाहिँ हामी चाहिँ अब त्यतापट्टि लाग्छौँ है त। ल, भिडियोलाई अन्तिमसम्म हेर्नु है त। फाइनली साथीहरू, हामी चाहिँ अहिले हामीले चाहिँ यतापट्टि महावीर पुन सरको चाहिँ यता किताब बेच्दै गरेको चाहिँ ठाउँमा हामी आइपुगिसकेका छौँ है त। अब भने चाहिँ हामी पनि धेरै त होइन, एउटा किताब किनेर चाहिँ उहाँलाई सहयोग गर्न चाहन्छु। अब भने चाहिँ सिधै हामी महावीर पुन भएको ठाउँतिर है त। हामी चाहिँ यता महावीर सरको किताब बेच्ने ठाउँमा चाहिँ आइपुगिसकेका छौँ। महावीर सर चाहिँ यता हुनुहुन्छ। ल, हामी पनि यहाँ ठ्याक्कै आइपुग्यौँ है त। जेनजी हो, अनि कस्तो लाग्यो?
हजुर, मलाई चाहिँ एकदमै राम्रो लाग्छ। उहाँ चाहिँ एकदमै साधारण खालको, घमण्ड नभएको है, देशलाई माया गर्ने।
हो हो,
हामीलाई चाहिँ अब देशमा चाहिँ यस्तै मान्छेको चाहिँ आवश्यक छ। त्यो भएर चाहिँ एकदमै राम्रो लाग्छ।
हजुर, आजको एकदमै खुसी लाग्यो नि त। ल, welcome.
सबैजना महावीर पुन भन्नु। महावीर पुन सर आउनु, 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 दाइ आउनु। महावीर पुन सरको पुस्तक आयो, पुस्तक लिन आउनु।
बुक लिएर नि फोटो खिच्नु।
किताब एउटा होइन, सक्नुहुन्छ भने 10 लानु है। त्यो महावीर सरको लागि होइन, हाम्रो देशको लागि हो।
यो राष्ट्रिय आवासीय केन्द्रको लागि हो, त्यो पनि वीरगञ्ज औजार कारखानाको लागि होइन।
हो, त्यही भएर एउटा होइन, सक्नुहुन्छ धेरै लानु भन्नुहोस्।
अनि मेरो के हस्बेन्डलाई कहीँ भेटिछु भने ल्याइदिन्छु है, मलाई किनेर पढ्नु पर्यो भनेको थिएँ कि। भयो त ठ्याक्कै आज यिनले पो फोन गरिन्, अनि म दौडेर आइहालेको,
हस्बेन्डले किन्नु परेन, तपाईँ आफैले भेट्नुभयो है।
आफै किने।
अनि तपाईँ महावीर पुन सरलाई के भन्न चाहनुहुन्छ?
उहाँ चाहिँ एकदमै खुलस्त, एकदमै देशप्रेमी हो कि, उहाँ चाहिँ पक्का देशप्रेमी हो जस्तो लाग्छ होइन।
हजुर
उहाँले चाहिँ आफ्नो लागि भन्दा पनि अरूको लागि चाहिँ एकदमै राम्रो स्वच्छ भावनाको हुनुहुन्छ जस्तो लाग्छ कि। म त नजिक छुइनँ, फर्स्टचोटि नजिकबाट देखेको पनि आजै हो, भेटेको पनि आजै हो होइन।
हजुर हजुर, किताब किनिसक्नु भयो नि त?
हजुर,
ए हस्, कहाँबाट आउनुभयो तपाईँ?
के हो नजिकै।
ए, यहाँ नजिकै।
हजुर,
ल ठिक छ, हस्, धन्यवाद है त।
thank you.
किताब किन्नुभयो सर? के को लागि तपाईँले किताब किन्नुभयो?
यो अब यसबाट चाहिँ हाम्रो देशको लागि चाहिँ यो वीरगन्जको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि उहाँले जुन भन्नुभएको छ त्यसैलाई पनि सहयोग होस् अनि त्यसै गरी उहाँको जीवनी पनि पढ्न पाइयोस् भनेर।
ए, अनि महावीर पुन सरले जति पनि योभन्दा अगाडि गर्नुभयो नि, अब आउँदो दिनमा के गरोस् जस्तो लाग्छ तपाईँलाई?
उहाँले शिक्षा क्षेत्रमा अब अध्यादेश ल्याउने भनेर पनि भन्नुभएको छ। अब त्यसको लागि पहल गर्छु भन्नुभएको छ।
हजुर,
उहाँले अब आफ्नो नलेजले भएसम्म गर्छु भन्नुभएको छ, त्यही गर्नुहुन्छ अब देश र जनताको लागि भन्ने आशा छ।
ल, नयाँ मान्छेलाई नि मैले चिन्न पाएँ, खुसी लाग्यो।
तपाईँलाई लागेको महाबिर पुन कस्तो लाग्छ? तपाईँलाई महाबिर पुन को जस्तो लाग्छ, कस्तो लाग्छ?
मलाई त एकदम अब हामीले वरिपरि त्यस्तै अब स्कुल छँदाखेरिदेखि नै सुनेको हामीले। अब हाम्रो रोमन म्याग्सेसे पुरस्कार जित्नुभएको।
हजुर,
नेपालमा अब हामीले इन्टरनेट भन्दै राम्रो छ, इन्टरनेट भन्ने कुरा नै राम्रोसँग थाहा नहुँदाखेरि अहिले चाहिँ अब म्याग्दी जिल्लाको विकट गाउँहरूमा चाहिँ वाइफाई कनेक्सनहरू गरेर जुन यो पढाइको लागि चाहिँ प्रविधिमा चाहिँ एकदम राम्रो कुरा गर्नुभएको चाहिँ सुनेको थिएँ मैले चाहिँ।
उहाँ एकदमै सरल व्यक्ति जस्तो तपाईँलाई लाग्छ, जनताको लागि उहाँले सेवा गर्नुहुन्छ, ढुक्क छ नि है।
हजुर, एकदम सादगी व्यक्ति। हजुर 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 हजुर, एकदमै देखेँ अब आज त्यही भएर नै जुन यसो फेसबुकमा देखेर त्यही भएर नै आएको हो।
ल हेर्नुहोस्, लाइभ देखेर सबैजना आइराख्नु भएको छ। यसलाई कन्टिन्यू गर्नु होला, सबैले डबल ट्याप गर्नु होला।
धन्यवाद। तपाईँको परिचय भन्नु न।
म यो घर मेरो यही भक्तपुरै हो।
धन्यवाद है। अरे लानु
एउटा सानो सहयोगले होइन।
पैसा क्यासै दिन्छु म।
डाक्टर महावीर
फेरि के पानीले के अरे मौसमले साथ दिएन क्या, हुरी चल्न फेरि।
सल्लाघारी चोकमा महाबिर पुन आएको छु, किताब किन्न चाहनेहरू आउनुहोस्। 6 बजे।
ल म पनि एउटा किताब चाहिँ किनेर उहाँलाई सपोर्ट गर्दैछु है त।
ल आउनुहोस् है, आउनुहोस्। महावीर दाईको पुस्तक आयो है, महावीर सरको पुस्तक।
एउटा किताब चाहिँ म उहाँलाई अब किनेर सहयोग गर्न चाहन्छु।
यो चाहिँ सहयोग यहाँ औजार केन्द्रमा
मलाई 750 पैसा पहिला दिनुपर्ने हो
750।
पुस्तक आयो है,
जे गरे नि बोल दिनु दिनु।
सर, एउटा एड गरिदिनु।
पुस्तक लिन आउनु। 750 मात्रै है।
हस्, धन्यवाद। फाइनली साथीहरू, मैले पनि एउटा महाबिर पुन सरको चाहिँ एउटा महाबिर पुन सम्झना सपना र अविरल यात्रा भन्ने बुक चाहिँ मैले किनिसकेको छु।
ज्ञानको एउटा औजार पनि हो यो।
अहिले भने चाहिँ म यता सल्लाघारी चोकमा भनेको भन्नुभएको थियो उहाँले होइन, चोकमा पर्खिरहेको र उहाँसँग चाहिँ फोटो खिच्नेहरू पनि यसरी रहेको छ। किताब किन्ने, फोटो खिच्ने
ल है, आयो पुस्तक आयो,
ल यसरी भिडभाड हुँदै बिस्तारै बिस्तारै बढ्दै गइरहेको चाहिँ हामी देख्न सक्छौँ।
महावीर पुन सरको पुस्तक आयो है। सल्लाहकारीको खाता खर्च हो, ज्ञानको भण्डार हो। पुस्तक आयो है, सल्लाहकारीमा महावीर पुन सरको पुस्तक आयो। आउनु, 750 मात्र। एक
महाबिर पुन सरले चाहिँ जब जेनजी आन्दोलनभन्दा अगाडिबाट चाहिँ उहाँले
आयो है, आयो आयो आयो, महावीर पुन दाईको पुस्तक आयो है। आउनु होला, आउनु होला, घुमाएर आउनु होला।
इनोभेसन सेन्टर भनेर चाहिँ उहाँले खोल्नुभएको थियो भने जब त्यहाँबाट उहाँले वीरगन्जको कृषि औजार कारखानालाई चाहिँ सञ्चालनमा ल्याउनको निम्ति किताब बेचेर म चलाउँछु भन्ने हिसाबले चाहिँ उहाँले अहिले किताब बेचिरहनु भएको चाहिँ हामी देख्न सक्छौँ।
पुस्तक आयो है, पुस्तक आयो, ज्ञानको भण्डार आयो।
उहाँ यतापट्टि एकदमै व्यस्त हुनुहुन्छ है त। यता आफ्नो साइन गर्दै किताब चाहिँ किन्न आउनेहरूको लागि चाहिँ यसरी
ल आउनुहोस् है, आउनुहोस्। महावीर पुन दाईको पुस्तक पढ्नु होला, ज्ञानको भण्डार।
फोटो खिच्दै उहाँले दिइराख्नु भएको चाहिँ हामी देख्न सक्छौँ। तिमी पनि फोटो एउटा खिच्नुहुन्छ, फोटो खिच्नु। ल आज चाहिँ सल्लाघारीमा आएर उहाँले किताब बेच्नु भएको छ, भक्तपुरको सल्लाघारीमा। फेरि आज ठ्याक्कै मिलेको चाहिँ के छ भने आज केपी ओली पनि समात्नु, उहाँ यहाँ आइपुग्नु है त। ल किताब किनौँ, किताब किताब यता महावीर सरको। ओ किताब किनौँ, किताब किताब किताब। खै सल्लाघारी वासीहरू कता जानुभयो खै? ल उहाँले ल ल कराउन साथ उहाँ आउनु भएको छ है त। यतापट्टि चाहिँ आउनु। लाइन भइराखेको हामी देख्न सक्छौँ। यता चाहिँ किताब पैसा तिर्ने, यता सिग्नेचर गर्दै फोटो खिच्दै भक्तपुरवासीहरूले चाहिँ किताब लिइरहेको, महाबिर पुन सरको चाहिँ किताब किनिरहेको अवस्था चाहिँ हामी देख्न सक्छौँ।
पैसा पहिला किताब लिने हो।
पानी पर्दा पनि यसरी महाबिर सरको बुक किन्नको लागि चाहिँ यसरी आउँदै गरेको दृश्य चाहिँ हामी देख्न सक्छौँ है त। ल, यसरी कहाँ पाउँछ, कसरी किन्ने हो भनेर उहाँ सोधिराख्नु भएको छ यहाँ चाहिँ।
आउनुहोस्।
ल, पानी पर्दा पनि उहाँलाई रोक्नु भएन।
पुस्तक
भएको छैन त भयो। ल है, यसरी किताब बेच्दै हुनुहुन्छ सल्लाघारी चोकमा आज
पुस्तक आयो महाबिर पुन सरको आत्मकथा भन्ने।
चाहिँ महाबिर सरको है त।
आयो आयो महाबिर पुनको आत्मकथाको किताब सल्लाघारी चोक भक्तपुर, भक्तपुरमा आएको छ।
आउनुहोस् आउनुहोस्।
6 बजेसम्म हुन्छ, ल आउनुहोस्।
बिस्तारै बिस्तारै यसरी अझै मान्छेहरू बढ्दै रहेको चाहिँ हामी देख्न सक्छौँ। अघि चाहिँ पानीले गर्दाखेरि एकदमै गाह्रो अवस्था बनाइसकेको थियो। अब भने चाहिँ बिस्तारै
हातैले गर्ने हो पुस्तक।
डाक्टर महाबिर पुन सरको पुस्तक आइसक्यो भक्तपुर सल्लाघारी चोकमा।
हाम्रो महाबिर सर चाहिँ अलिकति रिसाउनु भएको छ है, किनभने यो मोबाइलबाट लाइभ दिनुभएको छ उहाँले, उहाँको अफिसियल पेज हुनुपर्छ, हातैले गर भनेर उहाँले भन्नुभएको चाहिँ हामी देख्न सक्छौँ है त।
आउनुहोस् आउनुहोस् आउनुहोस्।
पनि कराउनु जाउँ न, कराउन जाउँ न, आउनुहोस् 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 भन्नु जाउँ न।
डाक्टर महावीर
ल, यसरी चाहिँ बिस्तारै बिस्तारै यो मौसम अनुकूलतासँगै चाहिँ यसरी बिस्तारै भिडभाड हुँदै गइरहेको चाहिँ हामी देख्न सक्छौँ है त। महाबिर सरको चाहिँ आज किताब
डाक्टर महाबिर पुन सर आइसक्नुभयो।
बेच्ने क्रममा आज भक्तपुर सल्लाघारीमा उहाँ आइपुग्नु भएको छ भने
आउनुहोस् आउनुहोस्। उहाँको हातबाट सिग्नेचर
सल्लाघारीमा चाहिँ उहाँ 2 बजेदेखि 6 बजीसम्म बस्नुहुन्छ भनेर आजको प्लानिङ अनुसार चाहिँ उहाँ 2 बजी ठ्याक्कै आइपुग्नु भएको रहेछ।
राष्ट्र निर्माणको लागि आउनुहोस् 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 डाक्टर महावीर पुन सर सल्लाघारी चोक भक्तपुर आइसक्नु भएको छ।
तर हामीले चाहिँ चौरमा आइपुग्छ भनेर चौरमा खोजिरहेको थियो, तर एक घन्टा, लगभग एक घन्टा पछाडि चाहिँ हामीले उहाँलाई भेट्न सफल भयो।
आउनुहोस् आउनुहोस्। उहाँको हातबाट सिग्नेचर गरिएको पुस्तक लिएर जानुहोस्। आउनुहोस् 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 आउनुहोस्। बुक यता, बुक यताबाट।
आउनुहोस् आउनुहोस्, सल्लाघारीमा आउनुहोस्, बुक किन्न 750 रुपियाँ मात्र।
आउनुहोस् आउनुहोस् आउनुहोस्। डाक्टर महाबिर पुन सर आइसक्नु भएको छ भक्तपुर सल्लाघारी चोकमा। आउनुहोस्, उहाँको हातबाट सिग्नेचर गरेर पुस्तक लानुहोस्। आउनुहोस् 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 आउनुहोस्
आयो महावीर पुनको आत्मकथा किताब सल्लाघारी चोक भक्तपुर, सल्लाघारी चोक भक्तपुरमा महाबिर पुनको किताब 4 बजेदेखि बेलुका 6 बजेसम्म, 6 बजेसम्म बेचिनेछ।
आउनुहोस् आउनुहोस्। आउनुहोस्। 6 बजेसम्म।
ल 6 बजेसम्म बिस्तारै आए हुन्छ।
ल ल ल ल
ल आउनुहोस्, हतार नगरिकन किताब किन्न चाहनेहरू 6 बजेसम्म
आउनुहोस् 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 आउनुहोस्।
ल ल, 6 बजेसम्म
डाक्टर महावीर पुन
सल्लाघारी
सल्लाघारी है, सल्लाघारी चोक ट्याक्क यहाँनिर अपोजिटमा
सरको आत्मकथा आइसक्यो सल्लाघारी भक्तपुर। आउनुहोस् आउनुहोस् आउनुहोस्
हेर्नुहोस्, ट्याक्क यहाँनिर।
कतिजनाले हेरे?
600
आउनुहोस् आउनुहोस् आउनुहोस्।
600 600 700 भनौँ
लगभग 700, लगभग 700।
डाक्टर महावीर पुन सर आइसक्नु भएको छ सल्लाघारी भक्तपुर चोकमा।
उहाँको पनि अफिसियल पेज हो, उहाँको आफ्नै अफिसियल, ए उहाँको
आउनुहोस् आउनुहोस्। उहाँको हातबाट सिग्नेचर गरिएको पुस्तक लिएर जानुहोस्।
अफिसियल उहाँको पर्सनली पेजमा चाहिँ लाइभ हुँदैछ है त। लाइभ हेरेर पनि आउनु होला तपाईँहरू।
बेलुका 6 बजीसम्म वितरण हुनेछ। आउनुहोस् आउनुहोस् आउनुहोस्
बेलुका 6 बजेसम्म किताब बिक्री वितरण हुनेछ। आउनुहोस् दाजुभाइ दिदीबहिनी।
ल, यताबाट चाहिँ बुक दिँदै पैसालाई मिलाउँदै गरेको पनि हामी देख्न सक्छौँ है त।
आउनुहोस् आउनुहोस्। डाक्टर महावीर पुन सर सल्लाघारी चोक भक्तपुर आइसक्नु भएको छ।
उहाँले महाबिर सरले चाहिँ यता सिग्नेचर गरेर फोटो खिच्नेहरूलाई फोटो खिचेर पठाउनुहुन्छ भने यता चाहिँ वितरण चाहिँ यताबाट भइरहेको हामी देख्न सक्छौँ।
आउनुहोस्, उहाँले हस्ताक्षर गरेको पुस्तक लिएर जानुहोस्। आउनुहोस् आउनुहोस् आउनुहोस्
यही गाडीमा हो उहाँ आउनुभएको, राष्ट्रिय आविष्कार केन्द्र नेसनल इनोभेसन सेन्टर भनेर लेखेको गाडी छ, उहाँ यही गाडीमा आउनुभएको हो अघि।
आउनुहोस्।
ल, यता चाहिँ
भक्तपुरको सल्लाघारी चोकमा महाबिर पुन यहाँ किताब बेचेर बसिरहेको छ। ल आउनुहोस्, पैसा आउनुहोस्।
आउनुहोस् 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 आउनुहोस्
ल ल आउनुहोस् हौ भाइहरू, आउनुहोस्, किताब एउटा किनेर जानुहोस्।
किताब बेच्यो, किताब बेच्यो, किताब बेच्यो, पैसा कमायो। ल अहिलेसम्म 2.5 लाख 2,55,000 भन्दा बढी किताब बेचेर 12 करोड रुपियाँ कमाएर कारखाना चलाएको छ।
तपाईँले किन्नुभयो? हो, ए ल
12 करोड भन्दा बढी त खराङ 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 पैसा कमाएको छ।
बुक एउटा दियो त बाबु।
ल
यो बुक्सले
ल
आउनुहोस् आउनुहोस्।
ल है त, बिस्तारै बिस्तारै यसरी भिडभाड बढ्दै गएको चाहिँ हामी देख्न सक्छौँ है त।
डाक्टर महावीर पुन सर आइसक्नु भएको छ, उहाँको आत्मकथा आइसक्यो।
अघि चाहिँ पानीले गर्दाखेरि एकदमै मान्छे थिएन, उहाँहरू पनि एकछिन त गाडीमा पस्नु हो, तर गाडीमा होइन म किताब बेच्न आएको हो, म गाडीभित्र बस्दैन भनेर
सल्लाघारी चोक भक्तपुर,
आयो किताब आयो, महावीर पुन आयो।
उहाँ चाहिँ बाहिर निस्किनु भएको अवस्था थियो भने अघिको भन्दा मान्छेहरू चाहिँ यसरी बढिरहेको अवस्था देख्न सक्छौँ है त।
हजुर समय मात्र बाँकी छ, बेलुका 6 बजेसम्म
ल यसरी बिस्तारै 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 बढ्दै गइरहेको हामी देख्न सक्छौँ।
सल्लाघारी चोक भक्तपुर, डाक्टर महावीर पुन सर आइसक्नु भएको छ, उहाँको आत्मकथा आइसकेको छ।
ल
आउनुहोला, बेलुका 6 बजीसम्म यो पुस्तक बिक्री वितरण हुनेछ। आउनुहोस् आउनुहोस्।
बुक लिने भए यतातिर आउनुहोस् है। डाक्टर महावीर पुन सरको आत्मकथा।
ए ल ल उहाँलाई पनि बुक चाहियो।
चिनेकै छैन, बेमानी मान्छे जसले पनि चिनिहाल्छ
बेइमान मान्छे आयो यहाँ। ल
किताब पनि किने पनि के, नकिने पनि नकिन, किने पनि किन, नकिने पनि नकिन, भोट माग्नु जान्छ दिए पनि दियो, नदिए पनि नदिए।
किताब बेच्ने पैसा लुट्ने मान्छे आयो। ल
यस्तो बेमानी मान्छे भेट्नुपर्छ
ल एकदम सही भन्नुभयो बुवा।
है
होइन? मेरो किताब किने किन नकिन्नु, अहिले बिहान मात्रै भन्दै थियो, दियो दियो नदिए नदियो।
नकिन भोट पनि दिए दियो नदिए नदियो, खाँचो छैन भन्छ उहाँ।
पैसा
पैसा
आयो आयो, सल्लाघारी चोक भक्तपुरमा डाक्टर महावीर पुन सर आइसक्नु भएको छ, उहाँको आत्मकथा।
अक्कभरे झ्यालमा राख, झ्यालको त्यो गाडीको झ्यालमा
सल्लाघारी
होइन, आविष्कार
आउनुहोस् आउनुहोस् आउनुहोस्, डाक्टर महावीर पुन सर आइसक्नु भएको छ सल्लाघारी चोक भक्तपुरमा।
यही छ, यही छ, बुक नम्बर यही छ, यही छ बुक नम्बर है।
मेरो नाम अर्जुन गुरुङ
यो पुस्तक बेलुका 6 बजीसम्म।
एक दिनमा 15 लाख किताब
सल्लाघारीमा आउनुलाई सल्लाघारी चोकमा
लु भाइ, बाबु एउटा
आत्मकथा पुस्तक महावीर पुन, डाक्टर महावीर पुन सरको आत्मकथा भन्ने पुस्तक सल्लाघारी चोक भक्तपुरमा आइसक्यो।
ल
आउनुहोस् आउनुहोस्।
घुम्दै चाहिँ घरमा गएर पैसा लिएर आएको यहाँ महावीर पुनलाई चाहिँ बेमानी मान्छेले भेट्नु पर्यो।
आयो महावीर पुनको आत्मकथा किताब
मैले धेरै टर्निङ पोइन्टहरू पार गरेर आएको छु कि यस्तो बेमानी मान्छे मैले देखाएको छुइनँ। Thank you है, thank you है। ल चाहिँ नि अब मन्त्री भएको बसेर बस्नु भयो भने अब अघिल्लो पनि
ल ल
6 बजेसम्म आउनुहोस् है सल्लाघारी चोकमा।
6 बजेसम्म किताब किन्न चाहनेहरू सल्लाघारी चोक भक्तपुर। ल ल ल सानो सानो नानीहरूले
घरमा जानु।
जेनजी आन्दोलनभन्दा पछाडि उहाँ शिक्षा मन्त्रीमा हुनुहुन्थ्यो। शिक्षा मन्त्री हुँदाहुँदै उहाँले जुन आफ्नो शिक्षा विधेयकहरू चाहिँ तिनवटा विधेयकहरू राखेर उहाँ त्यो विधेयकलाई चाहिँ पास गर्न नमानिसके पछाडि उहाँ 2082 फागुन 21 को चुनावमा चाहिँ उहाँ प्रत्यक्षतर्फको उम्मेदवारमा लड्दै उहाँले भारी मतका साथ चाहिँ उहाँले विजय प्राप्त गर्नु भइसके पछाडि पनि उहाँ किताब बेच्ने कामलाई चाहिँ निरन्तरता दिँदै आज बिहान चाहिँ उहाँ बानेश्वर चोकमा किताब बेच्ने 11 बजेबाट 2 बजे पछाडि चाहिँ 6 बजेसम्म चाहिँ सल्लाघारी चोकमा भनेर उहाँले भन्नुभयो भएको थियो।
यहाँ दाइ पनि सुन्नुभएको छ है, सल्लाहकारी काम गरिरहनु भएको छ।
अब हामीले चाहिँ म आफैले चाहिँ यता चौरमा आउनुहुन्छ भनेर लगभग 1 घन्टा 1.5 घन्टा जति मैले त्यहाँ पर्खेर बस्यौँ, तर होइन रहेछ।
केन्द्रमा उत्पादन भइरहेका छन् र यो पैसा पनि दाइले यो राष्ट्र निर्माणमा चाहिँ जानेछ।
अन्तिममा एकजना भाइले भन्न आएअनुसार चाहिँ सल्लाघारी यतापट्टि रोड साइडमा चाहिँ उहाँले
परनिर्भर भएको देश चाहिँ अब आत्मनिर्भर बनाउनु पर्छ भनेर औजारहरू
किताब बेचिरहेको छ भन्ने खबर प्राप्त भइसके पछाडि चाहिँ मैले पनि एउटा किताब किनेर चाहिँ उहाँलाई भन्दा पनि हाम्रो देशको लागि उहाँले काम गर्नुभएको छ। अहिले भने चाहिँ यहाँ यस्तो छ, खासै आज पानी पर्ला पर्ला जस्तो भइरहेछ, तर पनि किन्नेहरू चाहिँ यसरी बिस्तारै बिस्तारै फटाफट फटाफट आइराखेको चाहिँ हामी देख्न सक्छौँ।
दाइले यहाँ छ,
कोही अब किन्दै जाँदै किन्दै जाँदै गरेको अवस्था हामी देख्न सक्छौँ है।
यो चाहिँ
ल अघि सेतो गाडी भनेको थियो, सेतो गाडी चाहिँ यतापट्टि अगाडिपट्टि रहेछ, सेतो गाडी चाहिँ यो रहेछ है त।
बनाउने दाइको प्रयास पनि हो है। तपाईँ हामी सबैले साथ दिउँ।
राष्ट्रिय आविष्कार केन्द्रको गाडी रहेको छ, त्यही गाडी मार्फत चाहिँ उहाँ आउनु भएको हामी थाहा पाउन सक्छौँ।
पानी झरी
सर आज त पानी परेर लाग्यो त सर, अलिकति ब्याड लक पऱ्यो क्या?
आउनुहोस् आउनुहोस्
ए
दिनु होला।
है त, पानीले चाहिँ एकदमै डिस्टर्ब पार्न लागिसकेको अवस्था देख्न सक्छौँ हामी। पानीले आज महावीर सरको जति किताब जानुपर्ने थियो त्यो किताब नजाने, अर्थात् त्यति 6 बजीसम्म चाहिँ उहाँ यहाँ बसेर चाहिँ किताब बेच्ने भन्ने कुरो चाहिँ रहेको थियो भने उहाँ अब यो पानीले अलिकति समय प्रतिकूलता जनाइरहेको अवस्था हामी देख्न सक्छौँ है त। यसरी बिस्तारै बिस्तारै किताब किन्नेहरू चाहिँ यहाँ भिडभाड भइरहेको हामी देख्न सक्छौँ, तर पानीले चाहिँ एकदमै डिस्टर्ब गरिरहेको छ। आज मौसम पनि त्यस्तै रहेको छ यता। राम्ररी खिचौ न, राम्ररी खिचौ। ऊ त्यो उहाँले खिचेर दिनुहुन्छ कि उहाँले दिनु त, म दिन्छु उहाँसँग राम्ररी बसेर। ए सर फोटो खिचिदियो त भाइको। अच्छा है त, यहाँ चाहिँ फोटो खिच्नको लागि भाइले भनिसके पछाडि चाहिँ ल ल किताब समातेर, किताब समातेर उल्टो हो।
पुस्तक डाक्टर महावीर पुन दाईको पुस्तक आए, पुस्तक
ल यसरी चाहिँ उहाँहरू फोटो खिचिरहेको हामी देख्न सक्छौँ है त। तर मौसम अलिकति
दाइले चाहिँ नेपाल अभिराज्यभरि घुमेर यो पुस्तक बेच्नु भएको छ र यो अहिले भक्तपुरमा दाई आइपुग्नु भएको छ।
thank you, welcome. पानी परेर एकदमै डिस्टर्ब गरिरहेको अवस्था। किन्यो केटाहरू, किन्यो किन्यो, विद्यार्थीले झन् पढ्नुपर्ने। अघि मात्रै महावीर सरले भन्दै हुनुहुन्थ्यो होइन, विद्यार्थीलाई विशेष। भाइहरूले, यही भाइले है, यही भाइले मलाई इन्फर्मेसन दिन आएको थियो है त। इन्फर्मेसन मलाई यही भाइले दिन आएको थियो, तर उनीहरू चाहिँ अहिले नकिन्ने, अहिले पछि मात्रै किन्ने भन्ने कुरो रहेको रहेछ। ल ठिक छ। पानीले एकदमै डिस्टर्ब गरिराखेको अवस्था छ, झन् बाक्लो पानी पर्यो है त, एकदमै बाक्लो पानी परिरहेको अवस्था छ। फेरि छाता पनि ल्याइन। ल हामी चाहिँ यतातिर पसिरहेको अवस्था छ है त। ल महावीर सर पनि अब गाडीभित्र पस्ला जस्तो छ यता, पानीले एकदमै डिस्टर्ब गरिरहेको अवस्था देख्न सक्छौँ हामी। ल अब यहाँबाट लाग्नुहुन्छ कि के गर्छ त फेरि? ल उहाँ चाहिँ गाडीभित्र पसिसक्नु भएको छ, अब उहाँहरू बस्नुहुन्छ कि के गर्नुहुन्छ थाहा छैन। हामी चाहिँ यतापट्टि यस्तो बसिरहेको छौँ है पानीलाई सेक्नको लागि। पानीले एकदमै डिस्टर्ब गर्यो
कहिले पकाउँछ त यार?
अनि भने त। ल उहाँ चाहिँ यो पानीमा पनि कहाँ भित्र बस्ने भन्ने तरिकाले चाहिँ उहाँले बाहिर निस्केर अब म किताब बेच्न आएको हो, किताब बेच्नुपर्छ भनेर चाहिँ सानो नानीसँग चाहिँ उहाँ फोटो खिच्दै बसेको चाहिँ हामी देख्न सक्छौँ।
रोमान्टिक।
पानी भन्ने चाहिँ फेरि पानी एकदमै परिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ है त। पुरै पानी परिरहेको छ, तर पनि उहाँ चाहिँ म किताब बेच्न आएको हो, यहाँ कहाँ गाडीभित्र बस्न आएको हो भन्ने तरिकाले चाहिँ उहाँ यसरी गाडीको साइडमा चाहिँ उहाँले किताब बेच्दै फोटो खिच्दै गरेको दृश्य चाहिँ हामी देख्न सक्छौँ है त। ल हामी चाहिँ यहाँभित्र बसिरहेको छौँ है त। ल महावीर सर चाहिँ यतापट्टि छाता ओढेर उहाँ चाहिँ भिजिसक्नु भएको छ, तर पनि उहाँले चाहिँ किताब बेच्दै फोटो खिच्दै सिग्नेचर गर्दै हुनुहुन्छ है त। ल है त, अब भने चाहिँ पानी अलिकति रोकेको अवस्था छ। अब रोकिसके पछाडि चाहिँ अब त्यो यही रुखमुनि बसेको हो हामी चाहिँ होइन। यो रुखमुनि बस्दाखेरि चाहिँ रुखको पानी चाहिँ पुरै तर्केर तल आएको कारणले हामी बाहिर निस्किसकेका छौँ। हामी चाहिँ पछाडिपट्टि छौँ, अब अगाडिपट्टि जान्छौँ है त। महावीर सरलाई चाहिँ राम्ररी देखाउँछ है त तपाईँहरूलाई। ल ल उहाँ चाहिँ यस्तो भिजी भिजी पनि किताब बेचिरहेको भएको छ। ल उहाँलाई न पानीले सेक्छ, न त घामले सेक्छ, न त धुलोले सेक्छ, न त केले सेक्छ। उहाँ एकदमै आफ्नो काममा चाहिँ लाग्नुपर्छ है भनेर चाहिँ उहाँ चाहिँ यसरी किताब बेचिरहनु भएको चाहिँ हामी देख्न सक्छौँ है त। यसरी बसिरहेको पनि देख्न सक्छौँ है हामी। ल पानीलाई ओत लाउनको लागि चाहिँ यसरी कार्टुन राखेर पनि बसिरहेको हामी देख्न सक्छौँ। महावीर सर भने चाहिँ अब पानी अलिकति कम भइसकेको छ, तर पनि मान्छे भिजिसकेको छ।
है त, जति भिज्नु छ भिजिसकेको अवस्था हामी देख्न सक्छौँ।
महावीर पुन सरको पुस्तक आयो, पुस्तक आयो, महावीर पुन सरको। आउनुहोस्, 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 आउनुहोस्।
ओ महावीर सरको पुस्तक आयो है, आउनु आउनु आउनु। हेरिरहेको छ उताबाट। किताब किन्नेलाई एकछिन रोकेर दिनु है सोधेर। ल अहिले भने चाहिँ पानी पूर्ण रूपमा रोकिसकेको भन्दा पनि केही फरक पर्दैन, हल्का फुल्का मात्रै छ।
हामीले त किनिसक्यौँ है, हजुर पनि किन्न आउनु।
है त हामीले त किनिसक्यौँ, तपाईँहरूको पालो भन्दै उहाँहरूले बोलाउँदै हुनुहुन्छ बाटोमा हिँड्ने दाजुभाइहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ। ल हाम्रो महावीर सर चाहिँ यतापट्टि हुनुहुन्छ, निन्द्रा लागिसकेको अवस्था जस्तो छ, हाई हाई गर्दै हुनुहुन्छ हाम्रो महावीर सर।
हजुर कतिजना आएको? 4-5 जना आएको। हजुर यही
किताब आयो, किताब आयो, महावीर सरको पुस्तक।
महावीर पुन सरको पुस्तक लिएर आउनु होला है, सबैजना आउनु होला।
हाम्रो महावीर सर चाहिँ लास्टै थाक्नु भएको जस्तो लाग्यो। भाइले चाहिँ बानेश्वरबाट महावीर सरको लागि चाहिँ पछ्याउँदै पछ्याउँदै केही न केही पछ्याउँदै पछ्याउँदै उहाँले भक्तपुरसम्म चाहिँ उहाँको सपोर्टको लागि आउनुभएको छ है त। महावीर सरको लागि केही मात्र भए पनि आफूले जति सक्छ त्यति चाहिँ महावीर सर एउटा समाजसेवी, देशको लागि काम गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँले भाइले चाहिँ यहाँसम्म चाहिँ पछ्याउँदै पछ्याउँदै आउनुभएको छ। यसरी यो मौसमको प्रतिकूलतामा पनि किताब किन्नेहरू चाहिँ यसरी आइराख्नु भएको चाहिँ हामी देख्न सक्छौँ है त।
नमस्कार है।
उहाँले चाहिँ सांसदज्यू नमस्कार भनेर उहाँले सम्मानपूर्वक चाहिँ महावीर सरलाई भनिरहेको अवस्था हामी देख्न सक्छौँ। ल अब बिस्तारै बिस्तारै बढ्दै गइरहेको छ। अघि चाहिँ पानीले गर्दाखेरि
हामी यहीँको भयो भने उहाँलाई नमस्कार गरेँ क्या।
किताब किन्नुभयो हजुर तपाईँले?
मैले हेरिरहेको उहाँको समर्थन छ मेरोमा।
हजुर बुक चाहिँ किन्नुभयो? उहाँले समर्थन छ भन्नुभयो। बुक चाहिँ अब किने किने थाहा छैन, उहाँ हिँड्नुभयो। उहाँ चाहिँ यहाँ कार रोकेर चाहिँ महावीर सरको चाहिँ किताब किन्नुभएको रहेछ है त। मैले त अब कहाँबाट होला भन्नु ठानेको थिएँ। कार रोकेर महावीर सरको किताब किनेर चाहिँ उहाँ हिँडिसक्नु भएको अवस्था चाहिँ हामी देख्न सक्छौँ। ल यसरी किन्नेहरू चाहिँ बिस्तारै बिस्तारै आइराख्नु भएको छ। पानीले गर्दा अलिकति डिस्टर्ब भयो, तर पनि पिकअप लिँदैछ। ल उहाँहरूले पनि पुस्तक किनिसक्नुभयो भनेर चाहिँ अब यता फोटो खिच्दै हुनुहुन्छ। आज चाहिँ तपाईँहरूलाई यो भिडियो चाहिँ भक्तपुरको सल्लाघारी चोक ठ्याक्कै प्रहरी बिट यता रहेको छ। प्रहरी बिट यताबाट सिधै गयो भने चाहिँ सूर्यविनायक पुग्यो भने, यताबाट गयो भने चाहिँ क्यान्सर हस्पिटल बेसी लगायत पुग्छ। र काठमाडौँ जाने बाटो हो भने चाहिँ हामी चाहिँ यहाँ सल्लाघारी चोकैमा भन्दा पनि यता रोडको साइडमा बसेर चाहिँ हामी भिडियो गरिरहेको अवस्था छ। ल
महावीर पुनले बेच्दैछ।
750 मात्र आउनु आउनु।
सल्लाघारी चोक ल आउनुहोस् है।
अहिले सर एकैछिन
सल्लाघारी चोकमा महावीर पुनले
750।
बेच्दैछ। ल आउनु।
आउनुहोस्, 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 आउनुहोस्।
बेलुका 6 बजेसम्म 6 बजेसम्म यहाँ किताब बेचिँदैछ आज।
महावीर पुन सरको आत्मकथा भन्ने पुस्तक आइसक्यो।
सल्लाघारी।
बाहिर होइन, सिंहदरबारभित्र मान्ने,
नमान्ने, बाहिर दाइ दाइ
ल दाजुभाइ,
भित्र मात्रै।
ल उहाँले चाहिँ संसद भवनभित्र चाहिँ माननीय हो, बाहिर गइसकेपछि मान्य होइन भनेर चाहिँ उहाँले भनिरहेको अवस्था भनिरहेको चाहिँ हामी सुन्न सक्छौँ है।
यो सल्लाघारी
हजुर,
डाक्टर महावीर पुन सरको आत्मकथा पुस्तक आइसक्यो।
6 बजेसम्म यहाँ हुनेछ। ल 6 बजेसम्म यहाँ हुनेछ, हतार छैन, बिस्तारै बिस्तारै आउनु होला।
आउनुहोस् आउनुहोस् आउनुहोस्।
सल्लाघारी चोक भक्तपुरमा डाक्टर महावीर पुन सर उपस्थित भइसक्नु भएको छ। आफ्नो आत्मकथा पुस्तक लिएर उहाँको सङ्घर्ष, सपना र अविरल यात्रा समेटिएको पुस्तक।
आउनुहोस् आउनुहोस् आउनुहोस्।
महावीर सरलाई बिचमा राख्नु न।
आउनुहोस् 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 आउनुहोस्, पुस्तक लिएर जानुहोस्। डाक्टर महावीर पुन सर आइसक्नु भएको छ।
पानी पर्दा पनि यसरी महावीर सरको बुक किन्नको लागि चाहिँ यसरी आउँदै गरेको दृश्य चाहिँ हामी देख्न सक्छौँ है त। ल यसरी कहाँ पाउँछ, कसरी किन्ने हो भनेर उहाँ सोधिराख्नु भएको छ यहाँ चाहिँ।
आउनुहोस्।
ल पानी पर्दा पनि उहाँलाई रोक्नु भएन।
अविरल यात्रा भन्ने पुस्तक।
नजिक जानु त, नजिक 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 जानु,
आउनुहोस् आउनुहोस् आउनुहोस्।
नजिक जानु, नजिक नजिक जानु न।
सम्झना, सपना र अविरल यात्रा भन्ने पुस्तक डाक्टर महावीर पुन सरले लिएर आइसक्नु भएको छ।
फोटो खिच्ने मान्छे चाहिँ नजिक जानु न।
हजुर, सल्लाघारी भक्तपुर आउनुहोस्, सल्लाघारी भक्तपुर।
आउनुहोस् आउनुहोस् आउनुहोस्, आउनुहोस्।
ल हेर्नुहोस्, ठ्याक्कै यसको अपोजिट।
सम्झना, सपना र अविरल यात्रा भन्ने पुस्तक लिएर आउनु भएको छ महावीर सर।
दुई शब्द भनिदिनुहोस्।
आउनुहोस् आउनुहोस् आउनुहोस्।
महावीर सर सर्वप्रथम त देशको लागि,
आइसक्नु भएको छ। आउनुहोस् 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 आउनुहोस्।
जनताको लागि, आफ्नो लागि कुनै पनि ठाउँमा अर्थात् कुनै पनि एङ्गलले चाहिँ उहाँ आफ्नो व्यक्तिगत जीवनको लागि कहिल्यै हिँड्नु भएन।
सल्लाघारी चोक भक्तपुरमा डाक्टर महावीर आत्मकथा पुस्तक लिएर भइसक्नु भएको छ।
आउनुहोस् आउनुहोस् आउनुहोस्
त्यो कारणले गर्दाखेरि हामी नेपालीले महावीर सरको लागि सक्दो सहयोग गर्नुहोस्। सकिएन भने एउटा किताब, एउटा बुक भए पनि किनेर चाहिँ उहाँलाई सहयोग गर्नुहोस्, ताकि उहाँलाई सहयोग त्यो किनेको पैसा अर्थात् रकम चाहिँ उहाँको व्यक्तिगतको लागि होइन, उहाँले राष्ट्रको लागि गर्नुहुन्छ भने एउटा किताब किनेर हामीले एकचोटिको खाजालाई कटाएर उहाँको बुक किन्न आग्रह गर्न चाहन्छु है त।
सल्लाघारी चोक भक्तपुरमा डाक्टर महावीर पुस्तक बेच्ने यात्रामा
धन्यवाद। ल हजुर है, भक्तपुरको सल्लाघारी।
आउनुहोस् आउनुहोस् आउनुहोस्। डाक्टर महावीर पुन सर आइसक्नु भएको छ पुस्तक लिएर। आउनुहोस् आउनुहोस्।
ल आउनुहोस् भनिसकेपछि उहाँहरू रोडमा हिँड्दै गर्दा पनि रोकेर महावीर सरको चाहिँ किताब किन्नको लागि रोक्नु भएको छ। पक्कै पनि उहाँले पनि एउटा किताब किनेर सहयोग गर्नुहुन्छ भन्ने आशा राख्छु है।
मौका नगुमाउनुहोस्,
कति बेला घाम लाग्छ, कति बेला हुरी चल्छ, कति बेला पानी पर्छ।
आउनुहोस् आउनुहोस् आउनुहोस्। सल्लाघारी चोक भक्तपुरमा डाक्टर महावीर पुन सर आइसक्नु भएको छ।
उहाँहरू आउँदै हुनुहुन्छ। ल आउनुहोस् आउनुहोस्।
उहाँहरू चाहिँ यता बाइकबाट कहाँबाट आउनुभयो थाहा छैन।
आउनुहोस्, उहाँले
आज शनिबारको दिनमा
सपना र अविरल यात्रा भन्ने
तर उहाँहरू आउनुहोस् भनिसकेपछि महावीर पुन देख्न साथ उहाँहरू बाइक रोकेर उहाँहरू चाहिँ यता किताब किन्नको लागि चाहिँ उहाँहरू यता आउँदै हुनुहुन्छ है त।
हरेक शब्द शब्द प्रेरणाले भरिएको सङ्घर्षपूर्ण कथा आत्मकथासँगै उहाँ
मोबाइलमा हेरिराख्नु भएको थियो होइन, आज प्रत्यक्ष भेट्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
हजुर, अत्यन्तै खुसी लाग्यो मलाई त। मनपर्ने मान्छे मध्येमा उहाँ पनि एकजना पर्नुहुन्छ।
उहाँलाई मन पर्नुको कारण के?
उहाँ एकदम सादगी अनि स्वस्थ स्वभावको मान्छे अनि आविष्कार देशको लागि योगदान गरिरहनु भएको छ।
अब अहिले सांसद पनि हुनुभयो, त्यसले गर्दाखेरि विशेष मनपर्छ उहाँ चाहिँ।
योभन्दा अगाडिको कामहरू जति उहाँले गर्नुभयो त्यो काम देखेर तपाईँ एकदमै विश्वस्त रहनुभयो।
हजुर हजुर,
योभन्दा पछाडि महाबिर पुन सरले चाहिँ के गर्नु भनेर तपाईँले भन्न चाहनुहुन्छ?
मैले त अब त्यो उहाँले चलाइराख्नु भएको आविष्कार केन्द्र अझ बृहत रूपमा जाओस्, अझ देशको लागि योगदान गर्न सक्नुहोस् भन्ने चाहन्छु र उहाँलाई सायद एउटा मन्त्रालय पनि दिनुभएको भए अझ खुसी हुन्थेँ म चाहिँ नि। अब सायद हुन्छ पनि कि त्यो चाहिँ थाहा भएन, बिस्तारै हुन्छ होला सायद।
धन्यवाद। तपाईँको परिचय भन्नुहोस् त।
म अप्सरा ढकाल, भक्तपुर कटुन्जे, यहीँ हो मेरो घर।
ए, कहाँ अहिले कसरी थाहा पाएर आउनुभयो
बिहान मोबाइलमा हेरेको थिएँ, उहाँ म फलोइङ गर्छु उहाँको फेसबुक आइडी, अनि हेर्छु, अनि मैले कमेन्ट पनि गरेको थिएँ माननीयज्यू म भिप्सा आउँछु भनेर।
पेजलाई? हजुर, खुसी लाग्यो। हस्, धन्यवाद।
डाक्टर महावीर सर आइसक्नु भएको छ।
मौसम प्रतिकूलताको बिचमा पनि उहाँहरू यसरी गाडी रोक्दै, बाइकमा हिँड्नेहरू बाइक रोक्दै, पानी पर्दा पर्दै पनि उहाँहरू यसरी आउनुभएको छ। यो के को लागि भन्दाखेरि चाहिँ यसरी यो के को लागि भन्दाखेरि देश विकास र देश निर्माणको लागि चाहिँ महाबिर पुन सरको हात कृषि औजार कारखानाको लागि भएको हुँदाखेरि उहाँलाई त्यो काम गर्नको लागि चाहिँ सहज होस् भन्ने तरिकाले यहाँ हिँड्ने व्यक्तिहरू यहाँ एकदमै घुइँचो देख्न सक्छौँ है त।
डाक्टर महाबिर पुन स्वयं उपस्थित हुनुभएको छ।
बुवा नमस्ते, तपाईँ कहाँबाट आउनुभयो?
नमस्ते नमस्ते।
हजुर, कहाँबाट आउनुभयो?
म ओखलढुङ्गाबाट आएको। म
ओखलढुङ्गाबाट। आजै हो?
आजै हो। ओखलढुङ्गा
अनि कहाँ आउनुभयो, किन आउनुभयो?
म हस्पिटलमा आएको।
हस्पिटलमा? ए, तपाईँ बिरामी हुनुहुन्छ?
बिमारी छु म।
अनि अहिले यहाँ चाहिँ कसरी आउनुभयो तपाईँ?
यहाँ आज संजोगले उहाँसँग आउनु भएको हुनाले मलाई भेट्न आएको।
भेट्नको लागि किताब लिनुभयो तपाईँले? किताब लिनुभयो?
छिमेकी भाइ हो।
छिमेकी म्याग्दीकै हो तपाईँ? ए, कस्तो लाग्छ तपाईँ महाबिर पुनलाई?
मलाई एकदम खुसी लाग्छ, मेरो आफ्नो प्रिय भाइ हुन्।
भाइ, छिमेकी भाइ।
छिमेकी भाइ नजिकका।
ए, कस्तो थियो उहाँ सानोमा?
उहाँ एकदमै सेविकी भन्छ, सबै मान्छे आउँछ, सबैको सेवा गर्न सक्नुहुन्छ उहाँले। एकदम जिम्मेदारी भएका मान्छे, आफ्नो आफन्त हुनुभयो छिमेकी भाइ।
हजुर, छिमेकी भाइ दुःख सुखमा उहाँसँगै हुनुहुन्थ्यो।
हजुर हजुर। आऊ जाऊ बसु बसु हामी सबै आफन्त।
हजुर, उहाँ सानोमा पनि दौतरीमा पनि एकदमै राम्रो मान्छे।
ल अहिले यस्तै हो। अहिले
अब के गरोस् जस्तो लाग्छ तपाईँलाई?
देशको विकास गर्नु, सबैले हौसला दिन्छन्, सहयोग गर्छन् भन्ने हामी आशा राखेका छौँ।
हजुर, हस्, धन्यवाद। तपाईँलाई अलिकति पानी परिरहेछ, बिरामी मान्छे रहेछ, ठिक छ है त। हस् हस्, धन्यवाद।
आउनुहोस् आउनुहोस् आउनुहोस्, डाक्टर महाबिर पुन सर आइसक्नु भएको छ।
आज चाहिँ हामी भक्तपुर जिल्लाको सल्लाघारीमा छौँ। माननीय महाबिर पुन जो चाहिँ यहाँ किताब बेच्नको लागि उपस्थित भएको कुरो थाहा पाइसके पछाडि चाहिँ हामी यहाँ आएर यसरी हामीले पनि एउटा किताब चाहिँ किनिसकेको अवस्था छ। एउटा किताब चाहिँ किनिसकेको अवस्था छ। आज हामी यता किताब बेच्ने ठाउँतिर छौँ है त साथीहरू।
उहाँलाई उहाँ लगायत सम्पूर्ण तपाईँहरूलाई डाक्टर महापुन सर भयो त सर, म हिँडेँ है। सपना जस्तो पो लाग्यो त नि, सपना जस्तो पो लाग्यो त नि, सपना जस्तो पो लाग्यो त नि। डाक्टर उहाँको तर्फबाट म पनि ल है। मन्त्रीज्यू भन्नुभयो भने उहाँ रिसाउनुहुन्छ, दाजुभाइ भन्नु होला,
पूर्व थपिदिनु पर्यो। सांसद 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 पैसा नभए म घुम्न हिँडेको, पैसा बगेको छैन।
दाजुभाइ भन्नु होला।
ल ल ल ल ल, एउटा लिइदिनु।
बुवा अब त विपन्नै रहेछ,
सपना
अब त छुनुभयो विपन्नै जस्तो भयो नि त।
सूर्य विनाशको चोकमा आएको है। तर अलिक कम हो, अलिक धेरै हुनुपर्ने। गाडी गाडी रोकेर यहाँ महावीर पुन सरसँग, डाक्टर साहबसँग, मन्त्रीज्यूसँग हामीले चाहिँ भन्नु है। तर म किताब चाहिँ किन्न सकिनँ। टिकटकमा युट्युबमा हेरेको थिएँ, तर
कहाँबाट आउनुभयो तपाईँ?
हजुर म खोटाङबाट आएको,
खोटाङमा आजै आउनुभयो हो?
अस्तिको दिन आएको।
आज अहिले चाहिँ कहाँ जाँदै गर्दाखेरि भेट्नुभयो?
अहिले चाहिँ यहाँ म चाहिँ अहिले नयाँ ठिमीमा जानु लागेको छ।
ए त्यही भएर
हजुर महावीर डाक्टर महावीर सर आउनु भएको छ भन्ने कुरा मलाई थाहै थिएन। म हिँड्दा हिँड्दै यहाँ आउनु भएको छ।
खुसी लाग्यो तपाईँलाई।
है।
र उहाँ बुवा चाहिँ खोटाङको हुनुहुँदो रहेछ। उहाँ चाहिँ
खोटाङको पनि महावीर सर
अहिले ठिमी जाँदै गर्दाखेरि महावीर पुन सरलाई भेटिसके पछाडि मैले युट्युबमा मात्रै देखेको, उहाँलाई यहाँ भेटिसकेपछि मलाई त सपना जस्तै भइरहेको छ भन्ने कुरो चाहिँ उहाँले भन्नुभएको छ है।
खोटाङबाट आएको।
तर
बाग्लुङ हो कि बेनी हो कि उहाँ के थाहा, युट्युबमा हेर्थेँ, टिकटकमा हेर्थेँ, तर आज चाहिँ प्रत्यक्ष रूपमा उहाँलाई हात पनि जोडेँ, नमस्कार पनि गरेँ प्रत्यक्ष रूपमा। ल है तपाईँ हाम्रो
खुसी लाग्यो बुवा तपाईँलाई?
हजुर धेरै खुसी भन्दा पनि महाखुसी।
खुसी लाग्यो तपाईँलाई? हजुर, हो तपाईँ पनि म्याग्दीकै हो? ए भनेपछि तपाईँ पनि पुन नै हो? ए
डाक्टर उहाँको नाम बिर्सेँ फेरि, डाक्टर
महावीर पुन, महावीर पुन।
सबैजनालाई म लागेँ।
हस् हजुर। किताब किन्नुभयो बुवा?
हजुर किताब किन्ने पैसा छैन, 20 रुपियाँ मात्रै छ, के गर्ने, किताब त किन्नुपर्ने थियो।
किताब किन्नुभयो? हो, एउटा किताब किनेर सक्छ भने।
तपाईँहरू जस्तो हामी जस्तो उहाँको जस्तो भावना छ, इच्छा छ,
हो ठिक छ, ठिक छ बुवा, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
पैसा छैन।
योभन्दा 2 घन्टा अगाडि चाहिँ महावीर सर यहाँ किताब बेच्दै गर्दाखेरि खासै त्यस्तो भिडभाड थिएन भने पानी परेर झनै एकदमै अस्तव्यस्त बनाइदिएको थियो भने अहिले भने चाहिँ एकदमै किताब किन्नेहरू अर्थात् एउटा देशको लागि उहाँले काम गर्दै गर्दाखेरि हामीले एउटा किताब किनेर उहाँले एउटा समाजसेवीको रूपमा देशलाई केही सहयोग हुन्छ भने हामी एउटा किताब किनौँ न भनेर चाहिँ उहाँहरू यसरी एकदम आइराख्नु भएको चाहिँ हामी देख्न सक्छौँ।
सुनभन्दा पनि महँगो यो। अब तँलाई दिएर जानु पाउनु।
सरलाई यता फर्किनु भन्नु।
कति पर्छ किताबको?
750।
750।
हजुर, एउटा 750 ले गर्दाखेरि उहाँले वीरगन्जमा चाहिँ एउटा त्यो तपाईँ पनि सुन्नुभएको छ भयो होला होइन, कृषि औजार उद्योग चाहिँ पहिला सरकारले त्यसलाई बन्द गरेर राखेको, अहिले खुलाइसकेको छ। हामीले 750 तिर्दाखेरि त्यो गर्छ भने हामी 750लाई किन कन्जुसाइ हुनु भन्ने तरिकाले आइराख्नु भएको रहेछ। यहाँ लिनुभयो तपाईँले। अघि पानीले जति डिस्टर्ब गरेको थियो, अहिले भने चाहिँ एकदमै भिडमभिड भएको चाहिँ हामी यहाँ दृश्य देख्न सक्छौँ। ल, उहाँले पनि है सोधेर उहाँले पैसा जम्मा गरेर ल्याउनु भएको छ। अघि चाहिँ सोध्नु भएको थियो यो किताबलाई कति, अनि भनेर त उहाँले अघि सोध्दै हुनुहुन्थ्यो कि उहाँ दाइले चाहिँ हो सही हो। तपाईँले त अघि मसँग कुरा गर्दै गर्दाखेरि तपाईँसँग त पैसा त जम्मा 100 रुपियाँ भन्नुभएको थियो होइन, अनि तपाईँले किताब किन्नुभएछ, 100 रुपियाँमै किन्नुभयो अनि
होइन, हामी साथीले हामीलाई सहयोग गर्नुभएको छ,
ए सहयोग गरेर तपाईँलाई
म उहाँलाई साथी लिएर म दिइहाल्छु।
सहयोग गरेर तपाईँले थापी थापी किन्नुपर्ने आवश्यकता चाहिँ तपाईँले के रह्यो?
सापाटी मागेर होइन, उहाँको विचार त मैले टिभीमा हेरेको थिएँ, फेसबुक पेजले हेरेको थिएँ, बधाई छ, मलाई खुसी लाग्यो।
हजुर, तपाईँलाई यो किताब किन्नुको उद्देश्य के हो? तपाईँले
यो बालबालिकालाई पढ्छ, देशलाई विकास गर्छ,
देशको विकास र बाल बच्चाहरूको लागि पढाउनको लागि चाहिँ तपाईँले यो किताब किन्नुभयो है। अनि तपाईँलाई महावीर पुन कस्तो लाग्छ?
एकदम राम्रो मान्छे त, देशको विकास गर्ने मान्छे।
हजुर, जस तपाईँले पैसा नहुँदा नहुँदै पनि साथीलाई मागेर तपाईँले यो किताब किन्नुभयो ताकि मेरो एउटा किताबले गर्दाखेरि त्यो उद्योग चल्नुपर्छ भन्ने तपाईँको विचार।
साथीले मलाई सहयोग गर्नु उद्योग चालु त्यसमा हाम्रो नेपालको जनता 5 लाख 10 लाख त्यसमा काम गरोस्, त्यसको अति खुसी लाग्छ, म बधाई।
हजुर हजुर, ल धन्यवाद तपाईँलाई। तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम दिनेश लाल कर्ण, घर धनुषा, शहीद नगर, जेतुकोहा।
हस्, धन्यवाद धन्यवाद।
मेरो क्षेत्रबाट घन्टीले जित्नुभयो।
ल ल धन्यवाद है त। कति राम्रो विचार छ उहाँको। एउटा किताबले गर्दाखेरि हाम्रो राष्ट्रको लागि टेवा पुग्छ, अर्थात् मैले एउटा किताब किन्दाखेरि त्यसको लागि हुन्छ भने मसँग पैसा नहुँदा नहुँदै पनि साथीलाई मागेर भए पनि महावीर पुन दाईको किताब किन्नुभएको छ। उहाँले विचार एकदमै राम्रो राख्नुभएको छ। सबै नेपालीहरूले यसरी यस्तो खालको विचार बोकेर हिँड्यो भने सायदै हाम्रो देशमा राम्रो व्यक्तिहरूको पक्कै पनि कमी हुने छैन। देश बन्नको लागि पनि समय लाग्दैन भन्ने उदाहरण चाहिँ उहाँबाट पनि दिनुभएको छ है। ल, अघि जति पनि एकदमै खाली थियो, अहिले भने चाहिँ एकदमै लाइभ पनि दिइरहेको कारणले गर्दाखेरि लाइभ हेरेर हुन्छ कि अर्थात् यताउता हिँड्दाखेरि यहाँ जम्मा भइरहेको मान्छेहरू देख्दाखेरि के को रहेछ भनेर हेर्दा महावीर पुन दाई अर्थात् महावीर पुन सर चाहिँ देख्नु भइसके पछाडि हामीले उहाँलाई सहयोग गर्नुपर्छ भन्ने तरिकाले पनि अहिले एकदमै भिडभाड बढेको चाहिँ हामी देख्न सक्छौँ है त। र यसरी एकदमै भिडभाड रहेको चाहिँ हामी देख्न सक्छौँ। जब मौसमले साथ दिइसके पछाडि चाहिँ यसरी बाटोमा हिँड्ने सर्वसाधारणदेखि अनलाइन के अरे लाइभबाट थाहा पाएर पनि उहाँहरू यहाँ उपस्थित भएर किताब किन्न आउनु भएको चाहिँ हामी देख्न सक्छौँ है त। तपाईँले त कति 3-4वटा किताब किन्नुभएछ, तपाईँलाई नै हो कि?
हजुर, तपाईँ चाहिँ बेच्ने अहिले नत्र भने त झन् तपाईँ विशेष हो। आज बानेश्वरमा चाहिँ कति पिस सेल गर्न सक्नुभयो?
हाम्रो त्यहाँ चाहिँ अब 4 कार्टुन भनेको झन्डै झन्डै 350को रेखा छ हाम्रो त्यहाँ।
हजुर
अब त्यहाँ चाहिँ अलिकति समय अवकाश भएको कारणले गर्दाखेरि हामी आन्दोलन पनि छ त्यहाँ, अनि त्यो हिसाबले त्यसले चाहिँ प्रभावित नहोस् भन्ने हिसाबले
हजुर हजुर। माथि टोटल कति सेल गर्नुभयो अरे?
4 कार्टुन भनेको 80, अब 80 हुन्छ, 8 3 24 होइन, 8 6 32,
इन्टु 4 यो
320वटा बेच्यो।
320 पिस चाहिँ तपाईँले गर्नुभयो। यहाँको चाहिँ अहिलेसम्म कति गर्नुभयो?
अहिले झन्डै झन्डै 3 कार्टुन भइसक्यो, अब 4 कार्टुनमा चल्दैछ।
हजुर, 4 कार्टुन भनिसकेपछि माथि बानेश्वरमा भन्दा पनि तपाईँहरूले यहाँ चाहिँ बढी सेल गर्न सक्नुभयो।
अब क्रस गर्दैछ
किनभने अझ यहाँ त अघि लगभग अलिकति त पानीले डिस्टर्ब गरियो होइन, तर पनि तपाईँहरूको 4 कार्टुन जान लागिसक्यो।
जानलाई चाहिँ
अझै लगभग तपाईँहरूको प्लान अनुसारले 6 बजीसम्म बस्नुहुन्छ भन्नुभएको छ होइन, अझै 1 घन्टा त बाँकी छ अझै।
6 बजेसम्म चाहिँ। हजुर हजुर, बाँकी छ
भनेपछि 4 कार्टुन अझ बढी जान सक्ने सम्भावना देखियो।
चाँड छ।
अनि भोलिको योजना तपाईँहरूका?
भोलिको योजना चाहिँ उहाँले चाहिँ अब हाम्रो डाक्टर साहबले फेसबुकमा चाहिँ राख्नुहुन्छ उहाँले, त्यही अनुसारको सेड्युल चाहिँ हुन्छ।
हजुर हजुर, भक्तपुरमै हुने सम्भावना छ कि अथवा कुनै ठाउँमा?
अन्त कुनै ठाउँमा हुनसक्छ वा भक्तपुर पनि हुनसक्छ, ठेगान छैन, भोलिको समय हेरेर हुन्छ।
ठेगान चाहिँ छैन। यो चाहिँ अब कति गतिसम्म चाहिँ तपाईँहरू निरन्तर जान सक्ने सम्भावना?
उहाँ चाहिँ हाम्रो उहाँको बुक छ नि, निरन्तर बेचिरहेको छौँ।
हजुर,
यो अफिसबाट पनि बेच्छौँ र बाहिर पनि बेच्छौँ। उहाँले अब टाइम मिलाएर चाहिँ बेच्नुहुन्छ, उहाँले निरन्तर जान्छ नि, छैन छैन, निरन्तर जान्छ।
निरन्तर जान्छ यो, यति गतिसम्म भन्ने छैन। ए हजुर, ल ठिक छ। उहाँ तपाईँको परिचय राख्नु।
मेरो नाम चाहिँ अम्रोका, म राष्ट्रिय आविष्कार केन्द्रको प्राविधिक भनौँ न अब।
ए प्राविधिक, हस् धन्यवाद है, धन्यवाद।
हजुर हस् हस् ल।
अब फेरि पानी आउने क्रमलाई चाहिँ फेरि जारी राख्ने अवस्था देख्न सक्छौँ। यता चाहिँ अब मौसमले अहिले लगभग 5 बजेर 10-15 मिनट गएको अवस्था छ भने फेरि मौसमले चाहिँ च्यालेन्ज दिएको अवस्था छ है त। मौसमले च्यालेन्ज दिइसके पछाडि चाहिँ अब मान्छेहरू अब यस्तो पानीमा बस्ने कुरो त रहेन। अब फेरि पानी परेर एकदमै डिस्टर्ब गर्ने अवस्था चाहिँ आएको छ यहाँ। ल बिस्तारै बिस्तारै एकदमै पिकअप लिँदै गइरहेको थियो। 11 बजेबाट 2 बजेसम्म चाहिँ बानेश्वरमा अर्थात् 1 बजेसम्म, अब 1-2 बजेबाट 5-6 बजीसम्म चाहिँ सल्लाघारी भन्ने कुरो चाहिँ उहाँहरू गर्नुभएको रहेछ। फेसबुकमा पोस्ट पनि त्यही देखिएको थियो, तर यहाँ चाहिँ बिचबिचमा पानी परेर एकदमै डिस्टर्ब गरेको छ। मैले सोचे अनुसार चाहिँ राष्ट्रिय आविष्कार केन्द्रको प्राविधिक भन्दै हुनुहुन्थ्यो उहाँले, उहाँको भनाइअनुसारले चाहिँ बिहान 11 बजीदेखि 11:30 11 बजेबाट 1 बजेसम्म चाहिँ जम्मा 4 कार्टुन बिक्री गर्न सफल भएको थियो बानेश्वरमा। भनिसकेपछि त्यहाँ चाहिँ पानीले त्यस्तो डिस्टर्ब गर्ने अथवा मौसम अनुकूल त हुँदा हुँदै त्यति बिक्री गर्न सफल भएको थियो। तर यहाँ चाहिँ प्रतिकूलताको बिचमा पनि लगभग 4 कार्टुन चाहिँ यहाँ बिक्री भइसकेको भन्ने कुरो चाहिँ उहाँले गर्नुभयो। वास्तवमा यहाँ सेलको हिसाबले अर्थात् बिक्रीको हिसाबले चाहिँ यहाँ बढी पिकअप लिँदै गर्दा चाहिँ यहाँ पानी परेर एकदमै डिस्टर्ब भएको छ। पानी पर्दा पर्दै पनि यसरी किन्नेहरूको चाहिँ भने रोकिएको छैन।
लिएर आउनु भएको छ। आउनुहोस् आउनुहोस्, पुस्तक लिएर जानुहोस्।
सपना र अविरल यात्रा समेटिएको पुस्तक, उहाँको आत्मकथा पुस्तक।
मौसमले साथ नदिँदा पनि एउटा फुलको छहारी मुनि बसेर उहाँले किताब बिक्री गर्दै हुनुहुन्छ है त। बिक्री भएको किताबमा उहाँले सिग्नेचर गर्दै फोटो खिच्नेहरूलाई फोटो खिचाउँदै उहाँले निरन्तरता दिँदै गरेको भिडियो देख्न सक्छौँ है त।
बुक लिएर नि फोटो खिच्नु।
पानी परिराख्दा पनि यसरी कोही छाता ओढ्दै कोही चाहिँ भिज्दै गर्ने क्रममा यसरी महावीर पुन सल्लाघारीमा भइसके पछाडि चाहिँ उहाँको किताब किन्नको लागि, उहाँ फोटो खिच्नको लागि यसरी आएको चाहिँ हामी देख्न सक्छौँ। तर पानीले एकदमै डिस्टर्ब गर्यो। योसँग लगभग 4 चोटि पानीले डिस्टर्ब गर्यो। एकचोटि चाहिँ महावीर पुन सर अलिकति ठुलै पानी परिसके पछाडि चाहिँ गाडीभित्र बस्नुभयो, तर 10 मिनट जति मात्रै बस्नुभयो उहाँ। 10 मिनट बसेपछि म किताब बिक्रीको लागि आएको व्यक्ति हो, म बाहिरै बस्छु भनेर उहाँ पानीमै रुझेर भए पनि एकछिन त उहाँ रुझ्नुभयो। रुझेर किताब बेच्दै गरेको दृश्य चाहिँ हामी अहिले देख्न सक्छौँ है। ल पानीले भिज्दा भिज्दै पनि हामी यसरी बसिरहेको छ, हामी देख्न सक्छौँ है त। ल यहाँ चाहिँ पानी यता ओतलाई लागिरहेको चाहिँ हामी देख्न सक्छौँ। पानीले एकदमै डिस्टर्ब गरेको छ। पानी मात्रै नभइकन यहाँ चाहिँ हावा पनि चलिरहेको छ है त। ल हावा चलेर एकदम गाह्रो छ। महावीर सर यतै हुनुहुन्छ है।
लाउनु पर्दैछ।
ल यस्तो पानीमा पनि उहाँ यसरी रुझेर चाहिँ किताब बिक्री गर्नुभएको चाहिँ उहाँ हामी देख्न सक्छौँ। यो दुःख के को लागि भन्ने कुरो रहन्छ है त। यो दुःख देश र जनताको लागि उहाँले खटिराख्नु भएको छ। यसलाई बुझेर तपाईँहरूले एउटा किताब किनेर उहाँलाई चाहिँ हामीले सकेको सहयोग गरिदिनु हुन विनम्र आग्रह गर्न चाहन्छु है। पानी परिसके पछाडि यो फुलको बिरुवाले अर्थात् बोटले पनि थाम्न नसके पछाडि चाहिँ यता कार्टुन ओडी ओडी भए पनि यता किताब बेचिरहेको चाहिँ हामी देख्न सक्छौँ है त। हामी पनि यही भित्र छौँ, हामी सबैजना यहाँभित्र छौँ। महावीर सर पनि यतै हुनुहुन्छ, यता अगाडि हुनुहुन्छ उहाँ चाहिँ। यस्तो पानीमा पनि किन्न आउनेहरूलाई चाहिँ किताब बेच्दै उहाँले आफ्नो सिग्नेचर गर्दै दिँदै हुनुहुन्छ है। त साथीहरू भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। एकजना पछाडि कमान्डर चाहिँ अगाडि भनेको चाहिँ यही होला है त। ल कमान्डर चाहिँ अगाडि, हाम्रो कमान्डर भनेको हाम्रो महावीर सर चाहिँ अगाडि हुनुहुन्छ, किनभने उहाँले अगाडि प्रोटेक्सन पनि छैन, छाता पनि छैन, केही पनि छैन। तर पनि यस्तो पानीमा उहाँले किताब किन्नेहरूको लागि फोटो खिच्ने, सिग्नेचर गर्ने गरिरहेको चाहिँ हामी दृश्य देख्न सक्छौँ है त। ल यसरी छ। अघि जति भिड थियो त्यो पानीले गर्दाखेरि सबैजना चाहिँ आफ्नो घरमा अर्थात् कहाँ कहाँ गयो थाहा छैन।
होइन अब जाने, ल अब जाने, सब जाने, ल दुक्रो माफ बाटो
सर आज त 6 बजे छैन नि,
होइन के गर्ने, पानी पर्यो।
पानीले गर्दाखेरि धेरै डिस्टर्ब गर्यो नि त होइन यहाँ। सर भोलि यो भक्तपुरभित्रै हुनसक्छ कि अन्त कुनै ठाउँमा?
अब कतिखेर फुर्सद हुन्छ त्यो फुर्सद मिलाएर म हाल्छु बेच्नुमा।
ए हुन्छ सर, हुन्छ। आजको लागि यति मात्रै हेर्नु ल।
अब यति
हस्, धन्यवाद है त सर। एकैछिन
ल ल हे
ल यो त महावीर सरको चाहिँ आज अलिकति पानी डिस्टर्ब गरेको कारणले गर्दाखेरि उहाँले पूर्ण रूपमा काम गर्नु भएन।
पानीले अलिकति डिस्टर्ब गर्यो, घाटा पऱ्यो। ल
तर कति पिस सेल गर्न सक्नुभयो यहाँ?
आज मेरो विचारमा 800-900 होला
800-900 माथि र यहाँ गरेर कि यहाँ मात्रै?
माथि र यहाँ गरेर
ए दुई ठाउँ गरेर 800-900 सेल गर्नुभयो।
अलिकति 1000 पुगेन कि।
हस् सर, धन्यवाद है त। भक्तपुरको भएको कारणले
सर एकदम धेरै खुसी लाग्यो। मैले मेरो भ्याउने समय म हजुरसँग यहाँ कन्ट्रिब्युट गरेँ आजको दिनमा।
ल धन्यवाद है।
हस् हस् हस्।
आउँदो दिनमा।